हेलो, गुड मर्निङ, नमस्ते। मैले चाहिँ यहाँ कुखुराको के भन्ने, यो कुइना हो कि के हो, कुइना चाहिँ आज खानु भनेर चाहिँ यहाँ रेडी गर्दैछु है। अब चाहिँ जाडो गर्मी महिना सिद्धियो, अब चाहिँ झोलिलो सुपवाला, तातो तातो सुपवाला खानु मनपर्छ नि त। त्यही भएर म त यो चपस्टिकले नै मोलेको त हुँदैन क्या। मैले चाहिँ यसमा चाहिँ लसुन अदुवा पिनेर पनि लगाएको छु है। अनि त्यो माथि यो मसला लगाएको छु, अनि नुन लगाएको छु, अनि भेनेगर लगाएको छु म्यारिनेट गरिराख्नु भनेर। तर मेरो म्यारिनेट त हात लगाउनु मन लागेन, ग्लोभ्स लगाएर हातले मजाले गऱ्यो भने ठिक हुन्छ कि के हो है। अनि त्यहाँबाट मेरो च्याउ, मैले चाहिँ च्याउलाई चाहिँ फ्रिजमा हालिराखेको थिएँ हो। कस्तो मजा मजाको छ नि त। अनि म चाहिँ यसलाई चाहिँ के उता गाउँतिर देखेँ के, त्यहाँ के अरे यो च्याउ खोज्नु जाँदा नै त्यताको गाउँको मान्छेहरूले चाहिँ के काटेर चाना चाना बनाएर मजाले उनीहरूको आँगनमा चाहिँ घाममा सुकाइराखेको देखेँ क्या। अनि म पनि त्यस्तै गर्नु पर्यो भनेको त दिन त यस्तो त छ हो, यस्तो दिन छ, अनि बिग्रिन्छ होला भनेर फेरि त्यही नुनमाथि राखिराख्नु पर्यो भनेर चाहिँ मैले चाहिँ उसिन्नु लागेको छु अब है। अनि त्यो मेरो च्याउमा चाहिँ खासमा चाहिँ किरा चाहिँ च्याउमा चाहिँ थिएन, त्यो माथि ढुङ्गा ढुङ्गामा थियो। यहाँ भन्नुभयो त्यो के अरे राम्रोसँग छोपिनस् अनि भन्नुभयो है। अनि च्याउ त राम्रै थियो, माया लागिराखेको छ नि मलाई। म अनि कराइदिएको हिजो, च्याउ राम्रै थियो, च्याउ त मुनि नुन पानी मुनि भित्र थियो, ढुङ्गाले थिचेर ढुङ्गा पो माथि थियो, अन्त ढुङ्गाको माथि माथि चाहिँ किरा थियो हिँडिराखेको भनेको। अनि राम्रो भनिनस् भन्दै थिएँ है। अनि यो चाहिँ मैले त्यही अस्ति आधी राखिराखेको छु नि त, मजाले नुन हालेर, त्यसमा चाहिँ किरासिरा केही छैन, त्यसमा हाल्नु पर्यो भनेर चाहिँ मैले चाहिँ उसिन्नु लागेको छु है त गाइस। अनि मेरो आज चाहिँ यो खानु पर्यो भनेर यो कुखुराको पखेटा, पखेटा पनि होइन हौ, पखेटाको चाहिँ मासतिरको के कुइना जस्तो त्यस्तो चाहिँ, यो चाहिँ पोहोरको सालको हो, फ्रिजभित्र थियो, मैले निकालेर यस्तो बनाउँदैछु है त। ल त खाँदा भेटौँला है त। मैले चाहिँ च्याउलाई फेरि लगाएँ ल। यी च्याउ मेरो छेउ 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 च्याउ, यो चाहिँ नबिगार्नु पर्यो। अहिले चाहिँ लोभ नगरी टन्न के भन्छ नुन हाल्नु पर्यो है। ल त एकैपल्टमा त अटाउँदैन कि के हो, धेरै नै पो छ त। ल म चाहिँ दुई टाइम बन्द गर्छु ल, दुई टाइममा चाहिँ पकाइसक्नु पर्यो। च्याउवालीको च्याउ आयो भने म आज पनि जानु मन लागिरहेको थिएँ, तर आज चाहिँ गरङ गुरुङ अलिक हावाहुरीसँग पानी आउने भनिराखेको छ, त्यही भएर चाहिँ नगएको। हिजो चाहिँ म गएँ नि त, गएको त त्यो साथी त, त्यो दिदी साथी त रिस उठेर म त छोडेर आएछ, त्यसको पनि रिस उठ्यो होला उठ्नु चाहिँ। म त अब जङ्गल पस्यो नि त, गरङ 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 बाँदर जत्तिकै गइहाल्यो। ऊ अब आमाको उमेरको छ। आएछ भने भिडियो कल गर्छु त गाडीभित्र बसिराखेको, गएँ म त भन्दै, ल त बाई बाई भन्दै म नि। ल मैले चाहिँ मेरो च्याउलाई चाहिँ कस्तो राम्रो थियो उसिनेपछि त कस्तो उमालेर चिसो पानीमा हालिराखेको छु है। एकछिनमा फेरि नुनमा मोल्छु अनि त्यहाँबाट भाँडामा लगाउँछु है त।
अहिले चाहिँ किरा परेको छैन, अस्ति चाहिँ ढङ्गै नपुगेर रहेछ। कस्तो यिनीहरू देख्दा कस्तो जानु मन लाग्छ क्या मलाई जङ्गल। के गर्नु, तर एकहोरो दिनकै जानै भ्याउँदिनँ हो। ल त अहिले म नुनमा राख्छु है। मेरो खोर्सानी घरभित्र ल्याएर राख्नु परेको अवस्था, बाहिर हावा चलेर हो, कत्रो हावा चलेर ए ढोकै ए यस्तो छ बाहिर त। औ हावा चलेर हावा चलेर ढोका झरी। मेरो खोर्सानी त यहाँ पो राख्नु पर्यो है। कत्रो हावा चलेको त नि, यहाँ ल्याएर राखिराखेको, अलिअलि त हुर्लिङ हुर्लिङ गरिहाल्यो त नि, हल्लाइहाल्यो अलिअलि त। त्यही यहाँ कुखुराको पखेटासँग हरियो खोर्सानी पिनी खानु पर्यो भनेर लिनु पनि आएको है। हावाको आवाज बाहिर। ल लु यहाँ बसिराख त, यस्तो कस्तो सकि नसकी ल्याउनु पर्छ नि भित्र। त मजाले फलेको छ त, बाक्लो बाक्लो बाहिर हावाले ढोकै डाङडाङ र डुङडुङ गर्न थाल्यो। ल अब चाहिँ हावा चलिरह भित्र हुल्यो है। यस्तो खतरा फलेको छ, बुढाबोट भयो नि। मैले चाहिँ यो म्यारिनेट अघि बिहान गरेको है, भइसक्यो। तर यो अलिकति यो रक्सी त होइन, खै रक्सी जस्तै के हो यो, किन्नै पाउँछ नि, के नाम भन्छ हो, त्यो लगाइ पठाएको थिएँ। भिनेगर र त्यो रक्सीले त पानी निस्केछ यहाँ। अनि हेर्दा कलर त त्यस्तो राम्रो त देख्दिनँ, तैपनि खाम कस्तो हुन्छ। अनि यहाँ चाहिँ मैले तोफु पनि रेडी गरेको छु। यो तोफु, यो भ्यान्टा, आलु चाहिँ नबनाएको, खाइसक्दैन होला भनेर। यो चाहिँ मेरो डल्ले खोर्सानी हरियो अनि लसुन पिनेको है। मलाई चाहिँ यो यस्तो रोस्टसँग चाहिँ यस्तो रोस्टेड चिकनहरूसँग चाहिँ मलाई यस्तो खानु मनपर्छ, यो हरियो खोर्सानी र लसुन पिनेको। अनि यहाँ रेडी गरेको छु, तेल पनि छ यहाँ है। अनि यहाँ यो साग छ, अनि यो स्प्रिङ अनियन रेडी गरेको छु। अब खाम कस्तो हुँदो रहेछ है त। ल म पकाउनु सुरु गर्छु है त। ल म चाहिँ रेडी गरेँ है त खानुलाई। अब खानुलाई चाहिँ होइन, पकाउनुलाई। यो कुखुराको पाखुरो है, चुइँ नै पारेन त हौ। कहिलेकाहीँ सानानी भइहाल्छ गडबडी भने जस्तै। जैथुन ओलिभको तेलमा पकाउँदैछु। आवाज आउन थाल्यो है। कुखुराको पखेटा, पखेटा होइन, पखेटा नै होला यो, पखेटाको अलिक मास्तिरको है, यता खुट्टापट्टिको चाहिँ रहेछ। मेरो मुग्बाङ्ग आज। यहाँ चाहिँ यो झोल चाहिँ त्यो रक्सी नै हो कि के हो, रक्सी रक्सी जस्तै हुन्छ, तर यिनीहरूले चाहिँ मासु माछातिर चाहिँ त्यस्तो लगाउँछ कि त्यो लगाइदिएको थिएँ। त्यो छैन भने रक्सी जाँडहरू लगाउँदा पनि टेस्ट चाहिँ दिन्छ। सबै अटाए त हुन्थ्यो, एकैचोटि हुन्थ्यो नि है। ल। एउटा छ है, ल। एउटा अटायो, अटायो, अटायो। ल। यो त यस्तो मसला हो नि होइन, लगाइदिनु पऱ्यो यहाँ। ल। ल, ठ्याक्क ढाकिदिएँ है त। यहाँ चाहिँ कुखुराको पखेटा पाक्दैछ है। यो आरु हेर्नुहोस् न, आरु। आरु पनि स्याउभन्दा ठुलो ठुलो क्या। ए, मलाई चाहिँ अलिक धेरै पाकेको भन्दा अलिक करा मनपर्छ नि त। त्यो अर्को सेतो खाले त पक्क हुन्छ त हौ, यो त भएन। मैले चाहिँ आधी बनाउनु खोजेको भएन, यस्तो टोकिदिन्छु ल। हेलो, हाई, नमस्ते। अब चाहिँ हामी खानु लागेको है। म मात्रै हुन्छु होला सायद, कि बोलाउँछु, खाने जति आउँछन्, नखाए एक्लै खाइदिने हो। मेरो छोरी त खान्छे है, अघि नै सेलाउनु लगाइराख्नु पर्यो। यो चाहिँ मेरो डल्ले खोर्सानी हरियो अनि लसुन पिनेको है। म चाहिँ यस्तोसँग खाने हो। छिनाइदा निछु पुछु कसलाई? म चाहिँ खान्छु ल, कस्तो भएछ। आहा। अब जाडो महिना लाग्यो नि त, अब चाहिँ यस्तो होइन, हटपट सुरु हुन्छ क्या। जाडो महिनामा चाहिँ हटपट खान्छ है। मैदाको डल्ला पनि छ त, बिर्सिराखेको। यो चाहिँ मैदाको डल्ला है।
मैदाको फुल भनौँ न। यो चाहिँ डल्ला होइन, यो चाहिँ फुल हो। यसलाई चाहिँ यिनीहरूले फुल नै भन्छन् है उनीहरूको भाषाबाट। मैले राखिदिएको नाम चाहिँ मैदाको डल्ला। मेरो मुग्बाङ्ग त यस्तो पर्छ त। मैले के भनेको सुनेन? अब जाडो महिना लाग्यो नि त, त्यही भएर यो सलादहरू पनि खानु मन लाग्दैन है। तिमीले भनेको नसुनेको हो? नसुनिर नआउनु, म आफै खाने हो। ल। खोर्सानीको है, खोर्सानीको लेप। यहाँनिर खोर्सानीको लेप अचार जस्तो मिठो मिठो हुन्छ, गुलियो गुलियो, नुनिलो नुनिलो। डल्ले।
कस्तो लाग्यो मेरो मुग्बाङ्ग? खतरा। म चाहिँ तोफु खाँदैछु, नपकाइ खाइदिएँ क्या। मेरो मुग्बाङ्ग खतरा, आफैले खतरा भन्नु पर्यो नि। कोहीले तपाईँ भन्नुहोस् नभन्नुहोस्, आफै म पाइ भन्छ नि गाउँतिर, त्यस्तै आफै खतरा मेरो मुग्बाङ्ग भन्यो बस्यो। बाहिर चाहिँ डम्म परिरहेछ, खै पानी पनि पर्दैछ कि मसिनो हावाहुरी चलेर। अघि चाहिँ माथि खोर्सानी पनि, मेरो बुढो खोर्सानी पनि भित्र हुरिराखेको है, सकि नसकी उचालेर। ल म चाहिँ अघाएको, मलाई साथ दिनु आउँछ होला भनेको त आएन, तेरीमा अघाएँ म चाहिँ है। यति नै, भोक लाग्यो भने भरे खानु पर्यो, नत्र भए यतिकै। ल यहाँ चाहिँ मैले तोफु र भ्यान्टा चाहिँ लगाइराखेको छु, पाकिरहोस् न, सानो हिट बनाइराख्नु पर्यो। ल यति नै मेरो मुग्बाङ्ग चाहिँ है। मेरो छोरीलाई न्यापकिनसँग त बक्सै बोकेर आइज न यहाँ भनेको पनि आएन। एकपल्ट आयो, झर्किँदै आयो पानी खोज्नु, पानी चाहियो अरे, उसको बोतलमा पानी सिद्धियो अरे। त्यस्तो ब्याड गर्ल छ। त्यस्तो भनेको सुन्दाखेरि आउँछ नि त गुड गर्ल हुँ भन्दै, तर अहिले चाहिँ आउँदैन क्या, किनभने त्यो व्यस्त उसको दिमाग चाहिँ कार्टुनमा छ क्या, त्यही भएर। ल मेरो मुग्बाङ्ग चाहिँ यस्तै भयो है, यस्तै अब जानी नजानी मेरो मन चोरी लग्यौ तिमीले भने जस्तै यस्तै छ। ल यति भन्दै bye bye, have a good day.